皆さんおはようございます。今日もいつもの通りに7時に参りました。よろしくお願いします。じゃあ今日も頑張りましょうね。はい、じゃあそれじゃあ始めましょう。はい、皆さん、お茶を飲みましたか？皆さん元気でいますか？そう、सधैँ चाहिँ यहाँ आज हामी चाहिँ 7 बजे उपस्थित भएका छौँ हैन। बिहानको सुरुवाती सबैले चियाबाटै गर्नुभयो होला भन्ने चाहिँ मलाई लाग्छ र हजुरहरू पनि चिया पिउँदै अनि त्यसपछि जापानिज भाषाको अध्ययन गर्नुहोला। त्यसले चाहिँ तपाईँहरूलाई थोरै गेङ्की नि नारु यो नि अनि गाम्बरु तामे नि助かりますね। Healthy र तपाईँलाई चाहिँ मेहनत गर्नको लागि चाहिँ अताताकाई ओचा गर्ने सुक्कको तस्करी मासिया एकदमै तातो चियाले चाहिँ तपाईँहरूलाई धेरै नै स्वागत गर्छ, हेल्दी बनाउँछ कि सहयोग गर्छ कि त्यो वार्म कोकोरो ने आताताकाई कोकोरो आताताकाई ओचा नमु त आताताकाको नारु देशो खाना ने। तातो चिया खानुभयो भने चाहिँ अनि त्यो तातो शरीरहरू पनि तातो, बडीहरू तातो हुन्छ अनि कस्तो आनन्द हुन्छ। मन आनन्द भयो भने सबै कुरा पोजिटिभली सोचिन्छ नि हैन। はい、じゃあおはようございますね。アリアスさんで RBKB さんおはようございます。はい、皆さん元気でいますか？सबैजना आरामै हुनुहुन्छ नि हैन?じゃあ始めましょう。昨日まではね、हामीले चाहिँ के के गर्यौँ त? 昨日は文法の説明したでしょ。おはようございます、アルジさん。हिजो हामीले चाहिँ बुम्पोको पनि सेचुमे गरिसक्यौँ होइन। हामी 3 दिन लगातार बुम्पो हामीले गरिसकेको छौँ होइन। ग्रामरलाई चाहिँ अझै हिजो अझै तपाईँको अस्ति हामीले अझै धेरै गरेको थियौँ भने हिजो त्यसलाई रिभ्यू गरेको थियौँ होइन। फेरि एकचोटि रिभ्यू गरेको थियौँ भने अनि हिजो हामीले चाहिँ रेबुन रेन त्यो रेबुन त्यो बुङ्केई खाइवालाई चाहिँ गरेको थियौँ। आज हामी के गर्छौँ? रेन्स्यु बी। जतिखेर हामीले चाहिँ रेबुन रेन्स्यु ए अनि खाइबा बुङ्केई रेबुन पढ्छौँ र ग्रामर पढ्छौँ, ती यावत कुराहरूको चाहिँ हामी रेन्स्यु बीमा के गर्छौँ त? त्यस्तै कुराहरूको चाहिँ हामी प्र्याक्टिस गर्छौँ ताकि तपाईँहरूको जीवनमा यो लागु होस्, ताकि तपाईँहरूले चाहिँ नबिर्सियोस् भनेर है। ठिक छ? हाई हाई, आजको दिन तपाईँहरू सबैको चाहिँ शुभ रहोस् भन्ने चाहिँ मेरो चाहना छ, मेरो कामना छ है। जा ओके, गाम्बरीमास्यो गाम्बरीमास्यो ने मिनासम्म हामी चाहिँ गाम्बरीमास्यो ने।じゃまず練習 B の例を見てくださいね。音楽を聴きながら運転をします。音楽を聴きながら運転をします。के भनेको छ त?音楽सुन्दै म्युजिक सुन्दै के गर्छु त? म्युजिक सुन्दै運転 driving गर्छु। खासमा भन्ने हो भने म्युजिक सुन्दै चुरोट तान्दै यताउता हेर्दै ड्राइभिङ गर्न चाहिँ मनाइ छ, तर मान्छेहरूले चाहिँ गर्नुहुन्छ कि यो भनेको चाहिँ एक्सिडेन्ट हुनुको उच्च जोखिम हो कि है। यो त्यो तपाईँको चाहिँ कुनै पनि चिजको होइन, ड्राइभिङमा त एकदम एकाग्रता चाहिन्छ, यताउता हेर्नुपर्ने हुन्छ, कतिखेर कहाँबाट गाडी आउँछ। फेरि जापान यस्तो ठाउँ हो कि जहाँ चाहिँ होइन सिस्टममा चलेको हुन्छ, त्यही भएर त्यो आफ्नो मिस्टेक नभइकन एकदमै सर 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 गरेर चलाउनु पर्ने हुन्छ कि हो। एकजना थोरै ढिलो गरेर उस गरिदियो भने पछाडि गाडीहरू सबै ठोकिन्छ कि, त्यही भएर एकदमै ध्यान दिएर कन्सन्ट्रेट भएर चलाउनु पर्ने ठाउँ हो होइन। तर पनि मान्छेहरूले वाकामोनो ताची भने, वाकामोनो भनेको चाहिँ भर्खरको यङ मान्छेहरू वाकामोनो ताची वा ongaku o kiki nagara unten o shimasu। साइकिन नेपालでも同じですね。आजकल नेपालमा पनि म्युजिक सुन्दै के गर्नुहुन्छ त? गर्दै म्युजिक सुन्दै चाहिँ के गर्नुहुन्छ त उहाँहरूले चाहिँ音楽を運転をしますね。そうしたら2番でしょ。見てください。2番हेर्नुहोस् त।2番見てください。料理でしょ。これ料理でしょ。料理を作りながら、本を読みます。本を読みます。ね、料理。見てくださいね、これ。料理を作りながら本を読みます。本を読みます。खाना पकाउँदै हेर्नुहोस् त, खाना पकाउँदै किताब चाहिँ पढिराख्नु भएको छ यसरी हो। 料理を作りながら本を読みます。料理を作りながら本を読みます。अब यहाँ हेर्नुहोस् त, गीत गाउँदै डान्स गर्दै गर्नुभएको छ नि, आ गर्दै गर्नुभएको छ नि होइन। भनेपछि गीत गाउँदै डान्स गर्दै गर्नुभएको छ भनेपछि यहाँ हेर्नुहोस् त, स्टेप हेर्नुहोस् त, खुट्टा माथि तल गरिराख्नु भएको छ नि होइन? भनेपछि उता निभाङ उता ओ उताई नागारा उता ओ उताई नागारा डान्स डान्स ओ सिमास। 歌を歌いながらダンスをします。歌を歌いながらダンスをします。歌を歌いながらダンスをします。あの人は何をしてますか？何をしながら何をしてますか？そう、食事をしながら。食事、खाना खाँदै हुनुहुन्छ नि होइन? ご飯を食べながらअथवा食事をしながら। हेर्नुहोस् त, खाना माछाहरू छ अनि本を読みます。本を読みますね。はい、じゃあ、ご飯を食べながら本を読みます。合ってます。त्यो पनि मिलेको छ। त्यो पनि मिलेको छ। はい。ご飯を食べながら、食べながら。अब तपाईँहरूご飯を食べながらभन्दा पनि食事をしながらको लेभलमा आइसक्नु भयो नि होइन? ご飯を食べながら本を読みます。読みます。ご飯भात भन्छौँ भने 食事भनेको खाना, खाना खान आउनुहोस् न भन्नु र भात खान आउनुहोस् न भन्नुमा अलिक फरक पर्छ नि होइन? सो ご飯を食べますभन्यो भने चाहिँ अब हाम्रो के आयो त N5 को लेभल आयो। अब खाना खाउँ न भन्यो भने चाहिँ N4 level. 食事をします。今から食事をします。食事しに来てくださいね。もう食事をしました。ね。यसरी चाहिँ अब हामीले चाहिँ शब्दहरूलाई पनि कहाँ चयन गर्ने भन्ने कुरा चाहिँ जान्नु। N4 लेभलमा हामीहरू आइसक्यौँ मिनासम्म ने। はい、じゃあそうしたら、ご飯を食べながら本を読みます。食事をしながら本を読みます。で、見てください。हेर्नुहोस् त, रेस्टुरेन्टमा पनि काम गर्नुभएको छ, 大学で勉強पनि गरिराख्नु भएको छ है। भनेपछि 仕事をしながら、しながらअथवा働きながらअथवा यहाँ हेर्नुहोस् त,しながらअथवा働きながら、大学で、大学で勉強してます。しています。यसरी चाहिँ हजुरहरूले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, हो, 仕事をしながら、はい、仕事をしながら、レストランで仕事をしながら、大学で、勉強しています。大学で勉強しています。यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ है।じゃあもう一度、もう一度ね、リピートしましょうね。1、まず例文見てくださいね。音楽を聴きながら運転します。音楽を聴きながら運転をします。で、1、料理を作りながら、料理を作りながら本を読みます。歌を歌いながらダンスをします。歌を歌いながらダンスをします。本を見ながら、見ながらご飯を食べます。本を見ながらご飯を食べます。あ、मिल्छ, मजाले मिल्छ है, मजाले मिल्छ। ご飯をमिल्छ है, एकदमै मिल्छ, मजाले मिल्छ, त्यो एकदमै धेरै मिल्छ, नमिल्ने भन्ने केही पनि छैन त्यसमा, तपाईँको सेन्टेन्स एकदमै मिल्छ है। はい、OKです。本を見ながらご飯を食べます。OKです。合ってます。で、ご飯を食べながら本を見ます。食事をしながら本を読みます。हो, 本を見ながらご飯を食べます。जे पनि मिल्छ हो। 仕事をしながら大学で勉強しています。レストランで働きながら大学で勉強しています。そう。ここまでわかりましたか皆様。यहाँसम्म नबुझेको केही छ तपाईँहरूले? ここまでわかりましたか？यहाँसम्म नबुझेको केही छ? अगाडि बढौँ। 次、2番見てください。はい。じゃあ、ここまでわかりましたね。じゃあ次、2番です。ながらフォーム、दुईटालाई जोड्ने है, दुईटालाई जोड्ने, दुईटा भर्बलाई जोडेको छ हो। अगाडिको भर्ब 1 मा के गरेको छ, भर्बको मासलाई हटाएर नागारा जोडेर हामीले के गर्छ, पछाडि कुन कन्डिसनमा के गरिरहेछ अर्को कार्यलाई त्यसरी चाहिँ हामीले चाहिँ जोडेको छौँ हो। हाई, ओके देस।
じゃあ2番次。はい、じゃあ、例文見てくださいね。はい、OK です。歩きます、話しませんか？歩きながら話せませんか？歩きながら話せませんか？दुईटा नाउनलाई जोडेको छ, मासलाई हटाएको छ अगाडिको नाउनमा, नाउन इचीमा। はい、歩きながら話しませんか भनेको कुरा गर्दै के गर्नु पर्यो? तपाईँ कस्तो राम्रो हुनुहुन्छ है, कति अध्ययन गर्न सक्नुभएको, हिँड्दै के गर्नु पर्यो? 歩きながら話します。अब यहाँ हेर्नुहोस् त, 話を聞きながらメモをしてください。あのね、皆様、話を先生のでしょ？サルミラ先生の話をね、聞きながらメモをしてください。聞きながらメモをしてください。शर्मिला सेन्सेको कुरा सुन्दै यहाँहरूले सबैजनाले मेमो चाहिँ टिप्नुहोस्, लेख्नुहोस् भनेको है, नोट गर्नुहोस् भनेको है। भनेपछि 話を聞きながら、聞きながらメモしてください。メモしてください。यो कुन फर्ममा छ? कुदासाई फर्ममा छ। कुदासाई भनेको के हो त? कमान्ड फर्ममा छ। यो गर्नुहोस्, त्यो गर्नुहोस् है, कमान्ड फर्ममा छ है, कमान्ड फर्ममा छ। शर्मिला先生の話を聞きながらメモをしてくださいね。はい。OK です。2番目、運転をします。電話をしないでください。これも command फर्ममा छ है। यसो गर्नुहोस्, उसो नगर्नुहोस् भन्ने कमान्ड फर्म भन्छौँ हामी यसलाई है। भनेपछि 電話を、運転をしながら、しながら運転をしないでください。運転गर्दै चाहिँ, 運転गर्ने बेलामा है, 運転गर्दै के नगर्नुहोस् त? 電話 phone नगर्नुहोस्। हिजो एकजना स्टुडेन्टले सोध्नु भएको थियो, सेन्सेई पछाडिको चाहिँ नेगेटिभ फर्म गर्न मिल्छ कि मिल्दैन भन्नुभएको थियो। दुईवटा काम एकैचोटि नगर्नुहोस्, यस्तो काम गर्दा अर्को जोखिम काम नगर्नुहोस् भन्दाखेरि मिल्छ नि, होइन? मिल्छ नि, मिल्छ। हिजो भनेको थियौँ, थोरै क्लियर आयो। अब त हेर्नुहोस् त, थोरै क्लियर हुनुभयो। हिजो कुन स्टुडेन्टले मलाई सोध्नु भएको थियो, सेन्सेई पछाडि नेगेटिभ हुन्छ कि नै भनेर। नेगेटिभ हुन्छ है। एउटा कार्य यो गर्नुभएको छ, अर्को नेगेटिभ कार्य चाहिँ नगर्नुहोस् भनेर चाहिँ भन्न मिल्छ। ठिक छ? ここまでわかりましたか？はい、じゃあ、運転をしながら電話をしないでくださいね。皆さん、学生だからね、学校へ来るときね、運転するでしょ？で、運転をするとき、吸いながら電話をしないでくださいね。すっごく危ないですから。यसरी चाहिँ हामीले बनाउन सकिन्छ हो।じゃあ、お茶を飲みます、話しましょう。यो त हामीले त मजाले गर्न सक्छौँ। चिया पिउँदै है, चिया पिउँदै हामी त कुरै गरेनौँ भने त कुरा गरेको मजै हुँदैन नि, होइन? बोर लाग्छ, अल्छी लाग्छ, नमजा लाग्छ नि, होइन? सो एक्लै कतै गएर चिया पनि खानु मन लाग्दैन। कतै गएर चिया खानु पऱ्यो भने त साथी सङ्गी होइन, कोही न कोही हामी त बोलाइहाल्छौँ। सोお茶を飲みながら、飲みながら話しましょう。कुरा गरौँ, कुरा गरौँ हो, कुरा गरायो है। お茶を飲みながら話しましょう。話しましょう。एकदमै मिल्छ है। お茶を飲みながら話しましょう。皆様、いつか私たちもね、いつかकुनै दिन私たちもहामीहरूね、どこかってकतै भेटेर चाहिँお茶を飲みながら話しましょうね。話しましょう。そう、ここまでわかりましたか？ 3番まで。そしたら、ピアノを弾きます。歌います。ピアノを弾きます。歌います。ピアノबजाउँदै गीत गाउँ। पियानो बजाउँदै गीत गाउँ। 弾きながら。弾きながら。हो? पियानो弾きながら歌いましょう。पियानो बजाउँदै गीत गाउँ। टिङ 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 टिङ। あの大きなのこの古時計おじさんの時計さ。यो गीत सुन्नु होला है, एकदमै राम्रो छ। टिङ टिङ बजाउने अनि गीत, यो गीत है। はい、OKです。ピアノを弾きながら歌えますか？ पियानो बजाउँदै गीत गाउनुहुन्छ भनेर प्रश्न पनि गर्नुभयो हो। OKです。じゃあ、ボランティアをします。世界を旅行しています。हो, अब यहाँ हेर्नुहोस् त। ボランティアをしながら、しながら。म भोलिन्टियर गर्दै, विभिन्न देशमा भोलिन्टियर गर्दै, होइन? भोलिन्टियर भनेको त यहाँलाई स्वयंसेवक, होइन? म विभिन्न देशमा स्वयंसेवक गर्दै 世界を旅行しています。म चाहिँ विश्वको भ्रमण गरिरहेको छु। आइएनजी फर्ममा छ, प्रश्न गरेको छ, 歌えますか, गीत गाउन सकिन्छ फर्ममा छ, ますよ फर्ममा छ, ないでくださいमा छ, してください। हेर्नुहोस् त, विभिन्न यो सबै फर्म हो नि, होइन? आइएनजी फर्ममा छ, आइएनजी फर्ममा छ, हो।
खानो खेमा छ, उताइमासको उताएमास गीत गाउन सकिन्छ छ, नाइदे फर्ममा छ, अनि सित्ते हो खुदासाई फर्ममा छ। भनेपछि हेर्नुहोस् त कति धेरै फर्ममा चाहिँ हामीले युज गर्न सक्छौँ पछाडि भन्ने कुरा हो। नागारा फर्मको पछाडि धेरै त्योलाई फुचु खेमा हो भनेको जति पनि फर्महरू छ त्यो सबै फर्ममा चाहिँ प्रयोग गर्न सकिन्छ भन्न खोजेको कुरा बुझ्नुहुन्छ अब? हाई ए त बोरान्टियाをしながら世界を旅行しています。世界को भ्रमण गरिरहेको छु। स्वयंसेवकको कार्य गर्दै म चाहिँ वर्ल्ड भ्रमण गरिरहेको छु, विश्वको भ्रमण गरिरहेको छु। ठिक छ? ここまでわかりましたか？次6番見てください。絵を、絵を教えます。絵を教えます。漫画を描いてください。हो, अब絵を教えながらचित्र सिकाउँदै, चित्र कोर्न सिकाउँदै माङ्गा हो खाइतेमास हो। चित्र कोर्न सिकाउँदै मैले माङ्गा चाहिँ लेखिरहेको छु। माङ्गामा हुने जुन पोइन्टहरू, कुराहरू जुन हुन्छ, कन्भर्सेसन जुन हुन्छ, माङ्गामा चित्रहरू हुन्छ, त्यहाँ चाहिँ कुन नाइयो, नाइयो भनेको कन्टेन्ट, कुन नाइयोको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ माङ्गा हो बनाउने हो त, त्यो माङ्गाको कन्भर्सेसनहरू होइन, कति धेरै क्यारेक्टरहरू हुन्छन् होइन। सुरुमा हिरो हुन्छ, हिरोइन हुन्छ, घर फ्यामिली हुन्छ, अनि गुन्डा हुन्छ, त्यहाँबाट बचाएको हुन्छ, अनि लास्टमा पुरै परिवार समाज मिलेको हुन्छ होइन, न्याय पाउने हुन्छ होइन, न्याय दिने हुन्छ होइन। सो ती कुराहरू के होइन, यी कुराहरू है, यी कुराहरू होल एउटा जीवन्त चाहिँ एउटा म्याङ्गोमा माङ्गामा हुन्छ नि त होइन। होल जीवन्त जुन हुन्छ त्यो माङ्गामा हुन्छ हो। त्यही माङ्गा के हुन्छ त, त्यही माङ्गाको चाहिँ हेर्नुहोस् त चित्रहरू पनि त्यही अनुरूपको डायलग अनुसारको चाहिँ चित्र हुन्छ होइन। त्यो चाहिँ तपाईँले के संवाद गर्नुभयो त्यही अनुसारको चित्र हुन्छ हो। त्यही अनुसारको चित्र चाहिँ के गर्नुभएको छ त होइन, ए ओ उसिएनगरा चित्र कोर्दै के गर्ने त, लेख्दै सिकाउँदै माङ्गा हो खाइतेमासु, माङ्गा चाहिँ लेखिरहेको छु। ठिक छ? ここまでわかりましたか？じゃあもう一度リピートしますね。はい、歩きます。話しませんか？歩きながら話しませんか？歩きながら話せませんか？話を聞きながらメモをしてください。話を聞きながらメモをしてください。運転しながら電話しないでください。運転しながら電話しないでください。お茶を飲みながら話しましょう。お茶を飲みながら話しましょう。ピアノを弾きながら歌えますか？ピアノを弾きながら歌えますか？ボランティアをしながら世界旅行しています。ボランティアをしながら世界旅行をしています。絵を教えながら漫画を描いています。絵を教えながら漫画を描いています。じゃあ、ここまでわかりましたか皆様。ここまでね。ここまでわかりましたでしょ？तपाईँहरूले के जान्नुपर्छ भन्दा ए सरस्वती हिरागाना कातागाना ए यस्तो रहेछ नभन्, तिनचोटि चारचोटि रिपिट गर्ने हो। नाहीहरू के के रहेछ त, कसरी भनिँदो रहेछ, कसरी बोलिँदो रहेछ, कुन टेन्समा कसरी लाँदो रहेछ, यसलाई चाहिँ प्रयोग गर्न जान्ने कि सिक्ने के हो, सिक्ने। आ यो यो रहेछ, ए यो त आउँछ भन्ने तरिकाले नहेर्ने, हल्का केही पनि हुँदैन है हो। ओमोताइनानो यो बेङ्क्यो वा पढाइ जहिले नि गरुङ्गै हुन्छ हो है।わかりました先生。ありがとうございます。アリアスさん。はい、OK。3番見てくださいね。はい。3番ですね。はい、OK です。あ、暇な時いつも何をしていますか？質問でしょ？暇な時いつも何をしてますか？パソコンでゲームをします。お、パソコンでゲームを ING フォームहेर्नुहोस् त। ते फर्म प्लस के आयो त इमास भनेको यसो गरिरहेको छु। छुट्टीको बेलामा चाहिँ मैले चाहिँ पासोकोनमा गेम खेलिरहेको छु, खेल्ने गरिरहेको छु अहिलेसम्म चाहिँ होइन भनेर उसलाई प्रो हुन मन लाग्यो एउटा। अब अहिले फायर पब्जी सब्जी त पैसा पनि कमाइँदो रहेछ गेम खेलेर होइन। सो त्यो हुन मन लाग्यो होला होइन, उसले त्यसकै लागि तयारी गरिरह्यो होला होइन। आइ भनेपछि माई ब्यान्ड दोन्न ए त भाङ्गुमी मिते मस्का। आजकल तपाईँले भनेको तपाईँको अहिले लाइफमा तपाईँले अहिले गरिराख्नु चाहिँ के कार्य भइरहेको छ त, तपाईँले के परिवर्तन गर्नुभएको छ त, अथवा अहिले गर्दै गरेका होइन रेगुलर तपाईँको लाइफमा गर्दै गरेका कार्यहरू के हुन् त भन्दाखेरि जहिले पनि के आउँछ त ते फर्म प्लस इमास। この前は私は働きませんでした。でも最近私は働いています。आजकल म काम गरिरहेको छु। 最近私は先生として日本語の勉強を教えています。आजकल म चाहिँ जापानिज भाषाको अध्ययन गराइरहेको छु।
यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। 最近私は2時間ぐらい歩いています। हैन, आजकल म 2 घन्टा जति हिँड्ने गरिरहेको छु।私はね薬を飲んでいますよ今। म अहिले चाहिँ दबाई खाइरहेको छु नि। यसरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ है। अहिले गरिरहेका कार्य हो, अहिले तपाईँको जीवनमा भइरहेका कार्यलाई तपाईँले के गर्नुभएको छ भन्ने कुरा। ठिक छ? ここまでわかりましたか皆様。じゃあ、そしたら、はい。始めましょう。毎晩どんな番組を見ていますか？毎晩どんな番組を見てますか？毎晩どんな番組を見てますか？あれを、ニュースはドラマを見ています。ニュースはドラマを見ています。ドラマ、ドラマभनेको है समाचार अथवा ड्रामाहरू हेरिराख्नु भएको छ। याद गर्नुहोला, समाचार ड्रामा पनि तपाईँको थेरापीको एकदमै ठुलो चाहिँ भाग हो है तपाईँको पार्टमा है। तपाईँहरूलाई बोर लाग्छ केही भएछ भने ठ्याक्कै घरिघरि युट्युब खोलेर हेर्नुहोला, रमाइलो कुराहरू सुन्नुहोला, समाचार हेर्नुहोला होइन, ड्रामा हेर्नुहोला, रमाइलो लाग्छ हो। はい、ありがとうございます。アリアさん、合ってます。ニュースやドラマを見ています。ドラマ見ています。ドラマを見ています。यसरी चाहिँ बनाउनु पर्छ है। はい、休みの日は何をしてますか？子供と遊んだり、買い物に行ったりしています。हो, しています。しています。はい、ドラマを見ています。見ています。休みの日は何をしてますか？छुट्टीको बेलामा के गरिरहनु भएको छ हो अरे? 子供と遊んだり, बच्चाहरूसँग खेल्न जाने, घुमाउने, रमाइदिने होइन, लैदिने कता कता, सपिङ गर्न जाने होइन, बच्चाहरूलाई के के चाहिन्छ सपिङ गरिदिने, घरको खानेकुराहरू किनिदिने, के छैन के छैन घरका तरकारी सरकारी होइन, के के पुगेको छैन त दोकानबाट किनेर ल्याइदिने आदि इत्यादि गरिरहेको छु हो। तारिफमा हेर्नुहोस् त, तारिफमा पनि प्रयोग गर्न सकिने रहेछ हो, गरिरहेको छु। अब अर्को हेर्नुहोस् त, देन्सा जितेन्साको कुरा आएछ। हिजो म नान्दे गाक्को नि खायोइते मास्का अरे। हेर्नुहोस् त, नान्दे जहिले पनि स्कुलमा के द्वारा, जहिले पनि स्कुलमा के द्वारा हो, खायोइते मास्का भनेको आउने जाने, आउने जाने गरिराख्नु भएको छ। के द्वारा चाहिँ आउने जाने गरिराख्नु भएको छ अरे हो, जितेन्सा दे खा योते खा, जितेन्सा दे खा योते इमास। म अहिले चाहिँ साइकलद्वारा आउने जाने गरिरहेको छु। म अहिले चाहिँ साइकलद्वारा आउने जाने गरिरहेको छु।いつもね、いつもなんで学校に通っていますか？जहिले पनि ओ नान्दे भनेको एउटा चाहिँ प्रश्न पनि हुन्छ, अर्को के द्वारा, के द्वारा स्कुलमा आउने जाने गरिराख्नु भएको छ, खायोइते इमास का आउने जाने गरिराख्नु भएको छ, जितेन्सा दे खायोइते इमास, म साइकलद्वारा आउने जाने गरिरहेको छु। ここまでわかりましたか？はい、じゃあ次。毎朝自転車の中で何をしていますか？ごめんごめん。電車でしょ？毎朝電車の中で何をしてますか？प्रत्येक बिहान ट्रेनभित्र के गर्नुहुन्छ अरे हो, के गरिराख्नुहुन्छ अरे हो? 音楽を聴きながら本を読んでいます。प्रत्येक बिहान म चाहिँ ट्रेनभित्र चाहिँ स्कुलमा जाँदाखेरि, काममा जाँदाखेरि होइन, अथवा घर बिहान भनेको कि चाहिँ घरबाट बिहान बाहिर निस्किनु भनेको कार्यको लागि मात्र हो नि होइन, आफूले गर्ने कार्य र आफूले अरूलाई गरिदिने कार्यको निम्ति, पैसा कमाउनको निम्ति, आफ्नो निम्ति हो जाने हो नि त होइन। भनेपछि होङ्गाको के के नगरेर होनो योन्दैमास आइएनजी फर्म होइन। म्युजिक सुन्दै म के गरिरहेको छु त, किताब पढिरहेको हुन्छु ट्रेनभित्र बिहान। सोधेस् नै तपाईँ जापानमा जाँदाखेरि चाहिँ अचम्मको दृश्य लाग्छ सुरु सुरुमा, किन भन्दाखेरि चाहिँ त्यहाँ कस्तो हुन्छ भन्दा सबै आफ्नो पारामा हुन्छन् होइन, सब कोहीले खाजा खाइरहेको हुन्छ, ओचा थर्मसमा ओचा हुन्छ, अथवा कपमा त्यो यस्तो त्यो फुता लागेको, फुता भनेको ढक्नी लगाएको कप हुन्छ, त्यसमा चिया हुन्छ अथवा कफी अथवा ओचा चिया होइन, ब्ल्याक टी, मिल्क टी अथवा उनीहरूको चाहिँ कफी हुन्छ। अनि त्यसपछि ओनिगिरी हुन्छ, अथवा आफ्नो चाहिँ ओबेन्तो राख्ने जुन भाँडा छ टिफिनमा चाहिँ खाना हुन्छ। कसैले खाइरहेको देख्नुहुन्छ, कसैले मेकअप गरिरहेको देख्नुहुन्छ, महिलाहरूले चाहिँ छिटो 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 मेकअप गरिरहेको देख्नुहुन्छ होइन।
त्यस्तो दृश्यहरू दिन्छ। बच्चाहरूले होमवर्क गरिरहेको देख्नुहुन्छ होइन, जापानिज भाषाको स्टुडेन्टहरूले पनि होमवर्क छिटछिटो छिटछिटो ट्रेनमै गरिरहेको देख्नुहुन्छ होइन। त्यो तपाईँहरूले देख्नु त अरे तपाईँहरूलाई देख्दा त सुरुमा त रमाइलो लाग्छ नि, आहा मान्छेको व्यस्तता यस्तो हुँदो रहेछ है, आफ्नो लागि पनि समय ननिकाल्ने होइन, ननिकाल्न सकिने रहेछ होइन। सिस्टममा भइसकेपछि यति समयको पनि कति चाहिँ महत्त्वपूर्ण रहेछ त ट्रेनमा आउने जाने समय पनि। कोही सुतिरहेको हुन्छन् होइन, कोही कोही चाहिँ ट्रेनमा 10 मिनट 15 मिनट सुत्न पाए पनि न्याप गर्छन् होइन, आनन्द एकदम रिफ्रेस हुन्छन् नि होइन। सो त्यो तरिकाको जुन ट्रेनभित्रको लाइफ स्टाइल सेगा चाहिँ म छिगाइमा एकदमै फरक छ कि डिफ्रेन्ट छ तपाईँहरूको, बुझ्नुभयो नि जापानमा। हाई, अनि त्यहाँ तपाईँहरूलाई रमाइलो लाग्छ र तपाईँहरू पनि त्यही अनुसारले ढल्नुहुन्छ कि, बुझ्नुभयो नि। किन भन्दा जहाँ जस्तो छ त्यही अनुसारले गइन्छ होइन। तपाईँहरूलाई पनि समय नपुग्न सक्छ घरिघरि होइन, रातिको काम हुनसक्छ, कस्तो हुनसक्छ, ढिलो उठ्या हुनुपर्छ, हतारमा गयो ट्रेनमा गयो अनि गर्नुपर्ने कार्य आधी घन्टाको, कोहीको 1 घन्टाको हुन्छ बाटोघाटोहरू होइन, कोहीको 10-15 मिनटको हुन्छ होइन। त्यस्तोमा चाहिँ त्यो उसले त्यो के अरे प्लानिङ गरेको हुन्छ, के गर्ने कसो नगर्ने। उसको त के रहेछ त, उङ्गाको सुन्दै अनि पढ्ने रहेछ, हेर्नुहोस् त्यस्तो रहेछ।じゃあ一回もう一度聞きましょう。今の時いつも何をしてますか？パソコンでゲームをしてます。パソコンでゲームをしてます。毎晩どんな番組を見てますか？毎晩ニュースはドラマを見ています。休みの日は何をしてますか？休みの日は友達と遊んだりね、子供と遊んだり、買い物に行ったりしています。いつもなんで学校に通っていますか？いつも私はね、自転車で通っています。毎朝、電車の中で何をしてますか？音楽を聴きながら本を読んでいます。じゃあ、ここまでわかりましたか？そしたら次進めます。練習 B の4番見てくださいね。練習 B の4番です。練習 B の4番ですね。はい。OK です。練習 B の4番。ちょっと自分の本も見てくださいね。自分の本も見てください。はい。OK です。この掃除機は小さいです。軽いです。音が静かです。है। अब हेर्नुहोस् त, यो सोजुकी भनेको के हो त? Vacuum cleaner, electronic vacuum cleaner भनेको इलेक्ट्रोनिक कुचो हो, जसले चाहिँ फोहोरहरू चाहिँ सफा गर्ने काम गर्छ है, बढाल्ने काम गर्छ है, सोजुकी हो। सो कुचो, इलेक्ट्रोनिक कुचो अथवा भ्याकुम मेसिन है, भ्याकुम क्लिनर है। この掃除機は小さいです。अरे यो सोजुकी सानो छ अनि 0.10 छ हो, अनि खारुई देश हलुका पनि छ हो, अनि पोइन्ट छ हो, 10 छ, अनि ओतोगा सिजुका देश। अब त्यसमा पनि यसको अलावा पनि एक्स्ट्रा चाहिँ त्यसको अझै त्यसको साउन्ड पनि के आउँदो रहेछ त, ध्वनि पनि एकदमै शान्त कम ध्वनि आउँदो रहेछ है, घर्र नगर्दो रहेछ हो, गरे मन्द गतिमा चल्दो रहेछ भनेको त्यो ओतो पनि सानो मधुर रूपमा हुँदो रहेछ कि हो, अथवा कुनैको ओतै आउँदैन होला, साउन्डै हुँदैन होला, त्यही भएर भनेको कुरा। अब यसमा के राखेको छ त भनेपछि सोरेनी जोडेको छ, अनि के गरेको छ त देशलाई हटाएर सिसी राखेको छ होइन। この掃除機は小さいし、軽いし、それに音も静かです。त्यसमा पनि अझ बढी थप हो, त्यसको अलावा त्यसको अझै अर्को चाहिँ के रहेछ त पर्फेक्ट, उसको चाहिँ गुण अझै के रहेछ त ओतो पनि शान्त रहेछ। भनेपछि यो सोजुकी चाहिँ सानो पनि छ हो, यो सोजुकी हेर्नुहोस् त, यो भ्याकुम क्लिनर सानो पनि छ, कारुई हलुका पनि छ, त्यसको अलावा यसको थप एक्स्ट्रा भनेको अझै के छ त यसको साउन्ड पनि कम आउँदो रहेछ हो। यहाँसम्म नबुझेको केही छ? अब हेर्नुहोस् त, होक्काइदो वा सुजुसी देसु,景色が綺麗です。食べ物が美味しいです。होक्काइदो भन्ने नेम अफ प्लेस जापानको सबभन्दा माथिल्लो भूभाग, जहाँ एकदमै भूभाग जहाँ एकदमै के गरेको हुन्छ, हिउँ परेको हुन्छ है, हिउँ परेको हुन्छ हो। एकदमै राम्रो छ। अहिले एकदमै धेरै नेपालीहरू चाहिँ जानुभएको छ होक्काइदोमा। अलिकति अगाडि होक्काइदोमा जानुहुन्थेन, अहिले चाहिँ कृषि चाहिँ एकदमै खुलेको छ नि त होइन। होक्काइदोमा कृषि फार्महरू एकदम धेरै भएको हुनाले अहिले चाहिँ हाम्रो नेपालीहरू चाहिँ एकदमै धेरै चाहिँ जानुभएको छ। अहिले तपाईँहरूले नेपालीहरू देख्नुहुन्छ, धेरै नै राम्रो छ। अनि होक्काइदोमा पैसा पनि कमाइन्छ, धेरै राम्रो छ है। होक्काइदो किन भन्दा होक्काइदो पर्यटक एरिया हो कि जापानको अन्य भूभागबाट होक्काइदो जानु र जापानबाट चाहिँ नेपाल आउनुमा होक्काइदो जान महँगो छ हो। अनि धेरै नै राम्रो छ, सुन्दर छ, प्रकृतिको then भएको होक्काइदो ने। होक्काइदो वा सुजुसी सी हो, खेस्की दृश्य म किरेई दासी। नाउन र ई खेउसीमा दासी आउँछ हो। सुजुसी ई खेउसी भयो, त्यही भएर के आयो त? सी आयो। नाउन र ना खेउसीमा के आउँछ? दासी आउँछ है। किरेई दासी थाबे मोनोगा हो, थाबे मोनोगा। अब यहाँ के आयो त? यहाँ आउनु पर्यो नि दासी। अब यो दासीको पछाडि के आउनु पर्यो त? सोरेनी, सोरेनी थाबे मोनोगा ओइसी देश। त्यसमा पनि खानेकुरा चाहिँ एकदमै मिठो छ। होक्काइदो सुजुसी शान्त कुल इन्भाइरोमेन्टको छ। अनि अर्को के छ त? त्यहाँको दृश्यहरू पनि एकदमै राम्रो छ। सोरेनी त्यसको अलावा त्यहाँको खानेकुराहरू पनि एकदमै मिठो छ हो। सो यसरी तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। र त्यसै गरी आनो ब्योइन वा जो आनो ब्योइन ब्योइन वा जो देश ब्योइन पार्लर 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 पार्लरको व्यक्ति हो, ब्योइन पार्लरको व्यक्ति। त्यो पार्लरमा त एकदमै जान्ने पनि छन्, छिटो पनि छन्, हाई हो, अनि सस्तो पनि छ। ओहो हेर्नुहोस् त, सोनो आनो ब्योइन वा जोजु दासी, नाखेउसी भएको हुनाले जोजु दासी, अनि हायाई सी सोरेनी सोरेनी यासुई देश। त्यसमा को अलावा पनि त्यो के रहेछ त? सस्तो छ, सस्तो छ। त्यो पार्लर चाहिँ के छ त? एकदमै मान्छेहरू पनि जान्ने छन् अनि छिटो पनि छ। त्यसको अलावा त्यो पार्लर चाहिँ एकदमै सस्तो पनि छ हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। आतरासी दाइदोकोरो वा किरेई दासी। नयाँ चाहिँ हाम्रो किचन चाहिँ एकदमै राम्रो सफा सुन्दर छ। अनि त्यस्तै हिरोई सी, हिरोई सी, हिरोई भनेको ई खेउसी, त्यही भएर फराकिलो छ। सोरेनी सोरेनी बेनरी देश, बेनरी देश, सोरेनी बेनरी देश। त्यसको अलावा त्यसको चाहिँ सेवा सुविधा धेरै छ हो। भनेको किचनभित्र चाहिँ होइन इलेक्ट्रोनिक चिजबिज होला होइन, त्यहाँ गर्ने अनि पुरा रिमोटबाट गर्ने होइन, त्यस्तो भएको हुनाले के छ त? बेनरी सुविधाजनक छ। नत्र भने हाम्रो घरहरूको कस्तो हुन्छ, भित्र खाना पकायो, बाहिर भाँडा माझ्न गयो, तरकारी पखाल्न बाहिर गयो होइन, कति गाह्रो छ नि, खर्र बाहिरबाट पानी बोकेर ल्यायो होइन, यस्तो छ नि होइन। अब अहिलेको किचनहरू के हुन्छ, खानेपानी त्यहीँ जोडिएको हुन्छ, भाँडा माझ्ने त्यहीँ हुन्छ, बेसिन त्यहीँ हुन्छ हो, अनि सबै सुविधा हुन्छ कि हो। टक्कै यहाँबाट भाँडा निकाल्यो त्यहाँबाट, नत्र किचनहरूमा चाहिँ भाँडा अर्को ठाउँबाट ल्याउनु पर्थ्यो, यो हुन्थ्यो नि होइन। त्यही भएर धेरै सुविधा, धेरै सुविधा सम्पन्न छ भनेको अहिले चाहिँ। दे खनो कुरुमा वा खाताची गा इ देश, खाताची आकार सेप है, यो कुरुमाको खाताची गा इसी इसी है, किरेई दासी, किरेई दासी, किरेई दासी, सोरेनी सोरेनी नेदानगा सुन्नानी थाकाको नाइ देश। त्यसको अलावा पनि त्यसको चाहिँ जुन प्राइस जुन छ, त्यो गाडीको जुन पैसा जुन छ, किन्दाखेरि लाग्ने जुन लागत छ, त्यसको चाहिँ धेरै महँगो छैन, त्यति महँगो छैन। ठिक छ। हाजिममा छ खुनु कुरुमा वा खाताजीका इसी। यो कुरुमाको चाहिँ जुन स्ट्रक्चर छ, जुन त्यसको सेप आकार प्रकार छ, त्यो एकदमै राम्रो छ हो, देख्दाखेरि एकदमै राम्रो छ हो। अनि इरोगा किरेई दासी, कलर पनि कस्तो राम्रो के देख्दाखेरि झ्याक्क होइन। अब कस्तो कलरको है, कालो कालो, सेतो सेतो, खैरो खैरो होइन, कस्तो कलरको है। अनि नेदान सोरेनी नेदानगा सुन्नानी थाकाको नाइ देश। त्यसको अलावा पनि त्यो गाडीको पैसा चाहिँ त्यति महँगो चाहिँ नरहेछ। यसरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन चुकुरुको तका देखिमास ने आनो खाए ते चुकुरुको तका देखिमास चेन्ज गरेर चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। जा सोरे जा मोइचिदो रिपिट शिमासो। この掃除機は小さいし、軽いし、それに音も静かです。北海道は静か、涼しいし、景色が綺麗だし、食べ物が、それに食べ物が美味しいです。
病院は上手だし、早いし、それに安いです。はい。新しい台所ね、キッチンね、新しい台所は綺麗だし、広いし、それに便利です。車の、この車は形がいいし、色が綺麗だし、値段がそんなに高くないです。ガको प्लेसमा म होइन र? गा कहाँ तिमी कति नम्बरको? के सान खेस्की गा गाको के भन्नुभयो? म होइन र भन्नुभयो, कहाँ तिमी छ म? कति नम्बर? के सान गाको प्लेसमा ए त म होइन र भन्नुभयो, यो के भन्न खोज्नुभएको? मैले चाहिँ गाको प्लेसमा भन्नुभयो, कुन चाहिँ होला? はい。わかりましたか？ここまで。車は形がभन्ने है,車は形がहो है, प्लेसमा म होइन र भन्नुभयो, कहाँ थियौँ होला? अब हामी तल आयौँ है, अब हामी केमा आयौँ त? तल है। ओके, अब हामी चाहिँ गोबाङमा, गोबाङ देश ने, गोबाङ देश। योङको प्याटर्न नै गालाई म पार्टिकलमा चेन्ज छ सो अरे योङ ちょっと待ってくださいね。音が静かです。それに音も静かです。ああ、そうですね。यहाँ चाहिँ छ है, त्यसमा पनि तपाईँको यो गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर प्याटर्नमा चाहिँ के छ त यहाँ चाहिँ ओ म राखेको हुनाले ठिक छ, प्याटर्न अनुसार गर्दा पनि हुन्छ है। तर यो थाबेमोनो म ओइसी देश, सोरेनी थाबेमोनो म ओइसी देश, सो देश ने गालाई हटाएर म प्याटर्नमा चाहिँ म राख्दा पनि हुन्छ है। यो मेन प्याटर्न त यही सिकाएको हो, तर थाबेमोनो म ओइसी देश त्यो पनि मिठो छ भन्न त, त्यसको अलावा यो पनि मिठो छ भन्न त मिल्छ होइन। तर ओइसी देश भएको हुनाले यो गा राखेर पनि फरक परेन कि हो, मिठो छ भन्ने छ नि होइन, त्यसको गुणलाई भनेको छ नि होइन। प्याटर्नमा चाहिँ हामीले चाहिँ हो, मैले तपाईँहरूलाई यही कुरा सिकाउन खोजेको कुरा के हो भन्दाखेरि यो प्याटर्नमा म छ होइन, यो हाम्रो बोलीचालीको भाषामा त भइहाल्यो है। अनि त्यसको अलावा होइन थाबेमोनो गा ओइसी देश त्यो भनेको जे छ त्यसलाई नै व्याख्या गरेको के, गा राख्दा पनि फरक पर्दैन है, गा राख्दा पनि फरक पर्दैन है। सही, जस्तै अब यहीँ हेर्नुहोस् न होइन, जस्तै हाइआइसी सोरेनी के त यासुई देश, यहाँ त म राख्नु पर्दैन नि त होइन, म राख्नु परेन नि त होइन, सोरेनी यासुई देश यति भने पुग्छ हो। जस्तै आतरासी दाइदोकोरो वा किरेइदासी अनि किरेइदासी हिरोइसी सोरेनी बेन्री देश, यी खेउसी ना एक्जेक्टिभमा आयो होइन। अनि अर्को हेर्नुहोस् त, नेदानगा सुन्नानी थाका कुनाइ देश हो, यसमा के छ त? यसमा चाहिँ केही पनि आउँदैन है, नेदान म सोन्नानी थाका कुनाइ देश। अब यसमा तपाईँले म राख्न सक्नुहुन्छ, गा राखे पनि फरक पर्दैन, म राखे पनि फरक पर्दैन हो। भनेपछि यो प्याटर्न र यो प्याटर्न 1 र 2 मा म राखे भने ठिक छ। सो गा राख्नुभयो भने लेखन शैलीमा केही फरक पर्दैन, किनभने त्यहाँ आउने गा नै हो। हामीले चाहिँ यसको अलावा यो पनि भनेर प्याटर्नमा थप्न, यो प्याटर्नले यो सिकाएको या हो। तपाईँले एकदमै राम्रो प्रश्न गरिदिनु भयो। यहाँ म राख्न पनि मिल्छ, यहाँ म राख्न पनि मिल्छ, यसको अलावा यो पनि भन्न पनि मिल्छ, यसको अलावा यो पनि विशेष हो है भनेर गा पार्टिकल पनि राख्न मिल्छ है।わかりましたか？ SPさん、わかりましたか？はい、ありがとうございます。はい。
じゃあ5番見てください。5番見てくださいね。ありがとうございます。SP さん、ありがとうございます。はい、OK です。दुईटा तरिकाबाट गर्न सकिन्छ है।はい、OK です。あ、熱があります。頭が痛いです。今日は会社を休みます。熱もあるし、値段、頭、अब यहाँ जुन गा छ यहाँ तपाईँहरूले मो राख्न सक्नुहुन्छ है। इताइसी, अब हेर्नुहोस् त, इताइसी क्योवा खाइसा हो यासुमिमासु हो। अब अघि तपाईँले भने जस्तै गा राखे पनि फरक पर्दैन, यो पनि भएको छ, टाउको पनि दुखिरहेछ भन्न खोजेको कुरा है। तर विशेष गरी हो ज्वरो आइरहेछ अरू त्यसमा पनि टाउको है, त्यसमा टाउको झनै दुखिरहेछ हो, गा राखे पनि फरक पर्दैन, तर टाउको पनि भन्दाखेरि यो बोलीचालीको भाषामा हाम्रो प्रयोग हुन्छ नि त होइन, टाउको पनि दुखिरहेछ, त्यसैले गर्दा आज के छ त छुट्टी चाहिँ लिन्छु भने चाहिँ। अब यहाँ हेर्नुहोस् त, नेचुमो आरुसी, मासलाई हटाइयो है, नेचुमो आरुसी, आतामा इटाई देसु, आतामा मो इटाइसी हो। के गर्यौँ, गालाई चाहिँ चेन्ज गरेर मो राख्यौँ। अनि के हो यासुमु हो, खाइसाओ यासुमु, ए त खाइसाओ यासुमी मासु है। कोनो मिसेवा यासुइसी सिनामोनो मो, अब यहाँ गाएको ठाउँमा के राख्न पाइयो त, मो राख्न पनि पाइयो है। ए त सिनामोनो मो ओइसी हो। इत्सुमो कोको दे खाइमोनो हो सितैमासु। यो पसल चाहिँ सस्तो पनि छ है। त्यहाँको सिनामोनो भनेको त्यहाँको खानेकुराहरू है, प्रडक्टहरू, त्यहाँ भएका प्रडक्टहरू चाहिँ धेरै पनि छन् हो, प्रडक्टहरू एकदमै धेरै छन् हो। सो सामान्य किराना पसलमा जानुभयो भने प्रडक्टहरू, खानेकुराहरूदेखि लिएर ग्रोसरीदेखि लिएर लत्ता कपडा यताउता सबै हुँदैन नि होइन। त्यहाँ भनेको निश्चित के हुन्छ, ठोस पदार्थहरू धेरै हुन्छ। तरकारी अन्य ठाउँमा जानुपर्छ होइन, दुधको लागि अन्य ठाउँमा जानुपर्छ होइन, पेय पदार्थको लागि अन्य ठाउँमा जानुपर्छ भने त्यहाँ के हुन्छ त, पसलमा, सपमा है, यो मार्केटमा अनि एकै ठाउँमा धेरै चिज पाइन्छ नि। त्यही भएर हेर्नुहोस् त, आनोमिसेवा यासुसी, त्यो पसल चाहिँ सस्तो पनि छ, अनि सिनामोनो प्रडक्टहरू पनि ओइसी हो, प्रडक्ट मो ओइसी इत्सुमो कोको दे खाइमोनो सितेमासु। त्यसैले जहिले पनि म यहाँ चाहिँ सपिङ गर्न आइरहेको छु, गरिरहेको छु, यहीँ नै सपिङ गरिरहेको छु। हाई जा ए त आष्टावा यासुमी, यासुमी देसु, यासुमी देसु, यासुमी सी, यासुमी सी अथवा यासुमी दासी, यासुमी मास हो। मासलाई हटाएर हामीले सी राख्नु मिल्छ है, यासुमी सी हो। अनि योजीगा नाइसी, नाइसी हो, योजी म, अब योजी म राख्नु पर्यो, योजी म नाइसी हो। उचिदे युक्कुरी एगा हो मिमासु हो, उचिदे युक्कुरी एगा हो मिमासु। त्यसले गर्दा म घरमा आनन्दले चाहिँ के गर्छु त, मुभी हेरेर बस्छु। अब यसलाई भन्नुहोस् त, आष्टावा यासुमिसी, भोलि छुट्टी पनि छुट्टी छ, त्यसमा पनि हो योजी म नाइसी, त्यसमा पनि मेरा कामहरू, व्यक्तिगत कामहरू केही पनि परेको छैन, त्यसैले गर्दा उचिदे युक्कुरी एगा हो मिमासु, घरमै बसेर आनन्दले, युक्कुरी भनेको आनन्दले के गर्छु त, मुभी हेर्छु भनेको है। हाई ओके देसु। डिजाइन ने, डिजाइन गा सुतेकी दासी, डिजाइन गा सुतेकी दासी भनेको एकदम आश्चर्यचकित, दामी है, काहीँ नदेखेको डिजाइन, हेर्दा नि क्या एट्र्याक्टिभ टाइपको कपडाको डिजाइन होला है। साइजगा, साइज म 14 इसी, साइज पनि ट्याक्कै टिपिक्कै भनेको है, यो 14 भनेको ठ्याक्कै ट्याक्कै टिपिक्कै शरीरमा फिट भएको भनेको है, ठ्याक्कै फिट भएको दे खोनो कुचु हो खाइमासु। त्यसैले गर्दा यो जुत्ता चाहिँ म किन्छु भनेको है। है ए त डिजाइन गर्ने, डिजाइन गर्ने सुतेकी दासी हो, ए त साइजु म 14 इसी खनो कुचु हो खाइमासु, खनो कुचु हो खाइमासु। त्यसै गरी हेर्नुहोस् त, कोनो मान्सोन वा खेस्की गा सुबरासी सी। अब यहाँ हेर्नुहोस् त, कोनो मान्सोन वा खेस्की गा सुबरासी, सुबरासी यी खेउसी हो कि ना खेउसी हो मिनासमा? सुबरासी सी हो। पेत्तो म खाए, ए त खाए मास हो, खाए मास योको उडेते इमास। पेत्तो म खाए रु सी, पेत्तो म खाएरुसी योको उरेते इमास। चेन्ज गर्नुपर्छ, हेर्नुहोस् त, चेन्ज गर्नुपर्छ यहाँ चाहिँ हो। मास फर्ममा छ नि होइन, मास फर्ममा छ भनेपछि यहाँ अब हेर्नुहोस् है, यो मान्सुन चाहिँ, यो मान्सुनबाट भ्युज पनि हो, भ्युज दृश्य पनि सुबरासी क्या दामी देखिने हो, यस्तो राम्रो, जहाँ चाहिँ सरर हावा चलेको, बादलहरू देखेको होइन, बादल लागेको मान्सुनबाट देखिन्छ होला है। अनि त्यसपछि हेर्नुहोस् त हरियाली होला वरपर होइन, त्यो बिचमा होला कि जङ्गल वरपर कतै बिचमा होला। अनि त्यसमा पनि के रहेछ त हो, ए त पेत्तो म खाएरुसी भनेको, पेत्तो भनेको के हो त, घरपालुवा जनावर पनि पाल्न मिल्ने हो, पाल्न मिल्ने है। खाएरुसी दे योकु उरेते इमासु, खाएरुसी दे, त्यसैले गर्दा चाहिँ यो मान्सुन हो, यो मान्सुन चाहिँ योको उरेतेमास भनेको धेरै चाहिँ यो मान्सुन बिक्री भइरहेको छ, मान्छेहरू धमाधम आएर किनिरहेका छन् हो। मान्सुन के रहेछ त, भर्खरै बनेको मान्सुन रहेछ भनेपछि मान्छेहरूले धमाधम आएर चाहिँ के गरेका छन् त, किनिरहेका छन् भन्न खोजेको कुरा है। तपाईँहरूलाई चाहिँ यो झुक्किन चाहिँ नझुक्किनु होला, अरे पेत्तो हो कि हो उरेते, किन भन्दा यहाँ तेन छ नि त, भनेपछि यसले यसलाई जनाउँछ कि यसको मेन पोइन्ट भनेको यो मान्सुन चाहिँ त्यही भएर एकदमै बिक्री भइरहेको छ भनेको योको उरेतेमास हो, कोनो मान्सुनमा योको उरेतेमास, त्यसैले गर्दा यो मान्सुन चाहिँ बिक्री भइरहेछ भन्न खोजेको कुरा। यहाँबाट दृश्यहरू पनि राम्रो देखिने, आफूलाई मनपर्ने एनिमलहरू पनि पाल्न पाइने भनेपछि त सेवा सुविधा रहेछ होइन, त्यसले गर्दा यो मान्सुन चाहिँ धेरै बिक्री भइरहेको छ। हाई जा सोडे जा हाजिमे मासो,もう一度सुरु गरौँ, रिपिटしましょう。熱もあるし、頭も痛いし、今日は会社を休みます。あ、この店はね、安いし、品物も多いし、いつもここで買い物をしてます。明日は休みし、用事もないし、うちでゆっくり映画を見ます。で、デザインが素敵だし、サイズもちょうどいいし、この靴を買います。このマンションはね、景色が素晴らしいしね、素晴らしいし、ペットも飼えるし、よく売れています。त्यसैले गर्दा यो धेरै बिक्री भइरहेको छ। ठिक छ? ここまでわかりましたか？そしたらじゃあ、わからないところがありますか？皆様。हजुरहरूले नबुझेको केही छ? खायु खायारु सी खायारु हुँदैन है, खा ए हुन्छ, ए खाया, खाएरुसी खाएरु खान्जी हेर्नुहोस् त, खाएरुको खान्जी पाल्न सक्ने। पेत्तो छ नि यो पेत्तो, पेत्तो भनेको हुनाले के आयो त, यहाँ हेर्नुहोस् त, पेत्तो, पेत्तो भनेको हुनाले पेत्तो भनेको घरपालुवा जनावर, अनि खाएमास भनेको चाहिँ पाल्नु भनेको, घरपालुवा जनावर पाल्नु भनेको। अर्को खाएमास चेन्ज गर्नु, खाएमास किन्न सकिन्छ भन्ने हो नि होइन। भनेपछि यो के हो त, यो चाहिँ घरपालुवा जनावर चाहिँ पाल्न सकिन्छ भन्ने कुरा भयो हो। ठिक छ। खाएसी होइन, होइन नि, खाएसी भनेको फर्काउनु। ठिक छ। खाएरु, खाएरु भनेको यहाँ हेर्नुहोस् त, खाएसी भने खाएरुसी हुन्छ है, बुझ्नुभयो नि। नि ग्रुप, नि ग्रुपको फर्म रु आउँछ नि होइन। ठिक छ। यहाँ नि खान्जी, नि खान्जी पाल्ने है, एसपी चान। ओके सेन्से, अरिगातो, वाकत्ता ने।はい、じゃあわかったね、皆様。ここまでわかりましたか？नबुझेको केही छ? じゃあ、始めましょう。6番始めましょうね。はい。どうしてあの歌手は若い人に人気があるんですか？歌手。どうして？किनあの歌手はね、त्यो सिङ्गर, त्यो गायककार है, अनि若い人にね、एकदम भर्खरको यङ मान्छेहरूको बिचमा चाहिँ फेमस छन्। 人気があるんですか？ फेमस छन् अरे, 人気が फेमस छन्। किन चाहिँ ती सिङ्गर चाहिँ ती भर्खरैका मान्छेहरूको वाकामोनोहरूले किन तिनलाई मन पराउँछन्, किन त्यो वाकामोनोहरूको बिचमा उनी फेमस छन् त? अरे अब किन होला, रिजन चाहियो होइन। भनेपछि खोएगा यी देश स्वर पनि यस्तो राम्रो छ, मिठो सुरिलो होला है, वाकामोनोलाई मनपर्ने हो। डान्सका जो देश डान्स पनि के छ त, एकदमै गर्न सक्ने टाइपको छ। भनेपछि हेर्नुहोस् त, अब यहाँ आयो गालाई के गरे त, हटाएर म, देशलाई हटाएर सी रे म, जोजु देशकारा भएको कारणले स्वर पनि कति राम्रो छ हो, डान्स पनि एकदमै जान्ने भएको कारणले, डान्स गर्न पनि जान्ने भएको कारणले हो। जुन जुन गीतको लय चाहिँ त्यही लयमा चाहिँ उहाँ चाहिँ डान्स गर्ने भएको कारणले। आऊ आऊ भन्दाखेरि आऊ आऊ भन्ने हातले चाहिँ जाऊ जाऊ भनेर जाऊ जाऊ होइन, यस्तै केही गरेर डान्स पनि एकदमै हो, स्टेप एकदमै राम्रो छ होला है, ऋतिक रोशन जस्तो, त्यही भएर हो। हाई, अब यहाँ हेर्नुहोस् त, दोषिते इनाका नि सुमिता इन्देशका, किन चाहिँ तपाईँ गाउँमा, इनाका भनेको गाउँ, किन चाहिँ तपाईँ गाउँमा चाहिँ बस्न रहर गर्नुभएको, बस्न रहर गर्नुभएको, बस्न मन गर्नुभएको, किन त्यतै नै अब चाहिँ जीवन व्यतीत गर्न खोज्नु भएको भनेर सोध्नुभयो। मिदोडीगा, अब यहाँ आयो मिदोडी गाको ठाउँमा के आयो? म, मिदोडी म ओइसी हो, हरियाली पनि धेरै छ। थाबे मोनो म ओइसी देश कारा, खानेकुराहरू पनि एकदमै मिठो हुने भएकोले हो, फ्रेस हुने भएकोले आफ्नै गाउँघरमा हो, कतै फलेको छ भने पनि ल्याइदिने, आफ्नो धेरै एक्स्ट्रा फलेको छ भने पनि उतातिर लैदिने होइन, एक्सचेन्ज हुन्छ एक आपसमा, हावाहरू पनि एकदमै राम्रो होइन, आफ्नै करेसा बारीमा तरकारीहरू लाउन पाइन्छ, फ्रेस खानाहरू, हेल्दी खानाहरू खान पाइन्छ, त्यस कारण। どうして田舎に住みたいんですか？緑も多いし、食べ物も、美味しいですからね。食べ物も美味しいですから、खानेकुराहरू पनि मिठो भएको कारणले यसरी चाहिँ तपाईँहरूले चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। どうして先生になりたいんですか？किन तपाईँ चाहिँ टिचर बन्न मन लाग्नु भएको नि अरे है, किन टिचर बन्न मन लाग्नु भएको अरे है। 子供が好きだし、子供も好きだし、बच्चाहरूलाई एकदम मनपर्ने, बच्चाहरू पनि मनपर्ने होइन। अनि त्यसपछि ताइसेचुना सिगोतो दातो ओमैमासु अरे। अब यहाँ हेर्नुहोस् त थोरै हो, दासी ताइसेचुना सिगोतो दातो ओमैमास कारा देश, ताइसेचुना सिगोतो दातो ओमोइमास कारा। अब यहाँ चाहिँ मोमो राख्नु पर्दैन किनभने यो एउटै सेन्टेन्सले पुरा कुरा गरिदिएको छ कि हो। तो भनेको छ नि, ओमैमासमा मो आउँदैन कि, सिगोतो मो ओमैमास कारा अरे हो, ताइसेचुना सिगोतो दातो ओमैमास कारा। यो फर्म चाहिँ चेन्ज गर्न मिल्दैन हो, यो फर्म चेन्ज गर्न मिल्दैन। हेर्नुहोस् त,子供も好きだし大切な仕事だと思いますから、बच्चाहरू पनि मनपर्ने र यो काम एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्ने भएको कारणले। ठिक छ, यहाँसम्म नबुझेको केही छ साथीहरू? हाई जा, दोस्ते खाइसा हो यामे ताइन देशका, किन चाहिँ तपाईँ चाहिँ कम्पनी चाहिँ आफ्नो चाहिँ म अब छोड्छु भनिराख्नु भएको, छोड्न खोजिराख्नु भएको अरे है। अब हेर्नुहोस् त, बोनास म नाइसी नाइसी हो, क्युरियो म, अब यहाँ आउँछ बल्ल क्युरियो म सुकुनाई देशकारा, स्यालेरी पनि कम भएको कारणले, स्यालेरी पनि कम भएको कारणले। दोस्त खाइसा यामेताइन देशका, किन चाहिँ कम्पनी छोड्न लाग्नु भएको, छोड्ने कोसिस गरिराख्नु भएको, छोड्न खोजिराख्नु भएको अरे। बोनास म नाइसी क्युरियो म सुकुनाई देशकारा ने,みんなね労働人のことですよभनेको सबै सबै चाहिँ मेहनत गर्ने मान्छेहरूको के अरे के भन्छ त्यसलाई, श्रमिकहरूको चाहिँ रोदोजिन भनेको श्रमिकहरूको चाहिँ कुरा हो है यो चाहिँ हो। भनेको सबैजना चाहिँ के गर्ने रहेछ, एकदम बोनस पनि छैन, क्युरियो स्यालेरी पनि कम छ, त्यही भएको कारणले यो चाहिँ म के गर्न लागेको त, छोड्न लागेको भन्ने चाहिँ अर्थ लाग्छ। ठिक छ, ककमादे वाकनाइ त कुरा गाडी मस्को मिनासम्म। यहाँसम्म चाहिँ नबुझेको केही छ हजुरहरूले? हजुरहरूलाई केही प्रश्नहरू सोध्न बाँकी छ? म यसलाई चाहिँ सरसर्ती हामी भन्छौँ, त्यसपछि हामी केही कुराहरू गर्छौँ। ठिक छ, ओके। हाई, दोसिते पावा देन्की नो सेहिन वा योको उरेरुन देशका अरे, किन चाहिँ यो पावा देन्की, पावा देन्की भनेको ब्रान्ड, त्यो देन्की त्यो इलेक्ट्रोनिकको ब्रान्ड है, बजाज पानासोनिक भने जस्तै पावा देन्कीको, जुन पावा देन्कीको सेहिन भनेको पावा देन्कीद्वारा उत्पादन हुने है इलेक्ट्रोनिक सामानहरू। किन चाहिँ पावा देन्कीको इलेक्ट्रोनिक सामानहरू प्रडक्ट ती सामानहरू चाहिँ यो कुरेरुन देशका किन चाहिँ बेचिरहन्छन् अरे हेर्नुहोस् त, नेदान मो यासुइसी डिजाइन मो इसी हो, तो खोस्यो खोस्यो गा खोस्यो गा अरे तो खोस्यो गा सुकुनाई देशकारा।
故障も少ないですから。अब यहाँ के आउँछ भन्दाखेरि चाहिँ यहाँ पनि तपाईँले मो राख्न मिल्नुहुन्छ हो। 故障も少ないですから है, नबिग्रिने भएको कारणले, भएको कारणले, भएको कारणले। यहाँ म गएको ठाउँमा म पनि राख्न सक्नुहुन्छ। どうしてパワー電気の製品はよく売れてありますか? किन चाहिँ पावर देन्कीको चाहिँ त्यो इलेक्ट्रोनिक सामानहरू चाहिँ धेरै बिक्री भइरहेको छ अरे हो। 値段も安いし त्यसको चाहिँ प्राइस पनि सस्तो छ। デザインもいいし त्यसको डिजाइन पनि कति राम्रो छ हो। अनि त्यो बिग्रिने सम्भावना चाहिँ कम भएको कारणले, बिग्रिने सम्भावना पनि कम भएको कारणले हो। त्यो जुन इलेक्ट्रोनिक सामान छ बिग्रिने सम्भावना पनि कम भएको कारणले। यहाँसम्म नबुझेको केही छ गाक्सेताची साथीहरू? नबुझेको केही छ हजुरहरूले? त्यो हो भने हामी अगाडि बढौँ। रिपिटしましょうね。どうしてあの歌手は若い人に人気があるんですか？ क्वेसन हेर्नुहोस् त। 声がいいし、ダンスも上手ですからね。ダンスも上手ですから。どうして田舎に住みたいんですか？緑も多いし、食べ物も美味しいですから。どうして先生になりたいんですか？子供も好きだし、大切な仕事だと思いますから。どうして会社を辞めたいんですか？ねえ、ボーナスもないし、給料も少ないですからよ。辞めたいのよ。他のね、高いボーナスとか高い給料がもらえる会社に働きたいんです。申し込みます。 Apply गर्छु, काम गर्न मन छ, 申し込みます、 apply गर्छु है। どうしてパワー電気の製品はよく売れるんですか？ किन चाहिँ यो पावर देन्कीको चाहिँ製品प्रडक्टहरू धेरै बेचिन्छन् अरे हेर्नुहोस् त। 値段も安いし、デザインもいいし、故障も少ないですからね。少ないですから。पछाडि रिजन, कारा दिएको रिजन है। そうです。はい、じゃあ今日は練習 B の1から6番までわからないところがありますか皆様。今日は練習 B の1から6番まで、6番までわからないところがありますか？नबुझेको केही छ? 本当に皆様なんか上手にいろいろな質問をしながらね、勉強してますね。わからないことだったらすぐにね、必ず質問をしないといけないですね。नबुझेको कुराहरू तपाईँहरूले त्यतिखेरै व्यक्त गरिदिनु भएन, लेखिदिनु भएन भने के होला भनेर जान्छ। अघि एउटा साथीले कस्तो इम्पोर्टेन्ट प्रश्न गर्नु, त्यहाँ प्याटर्नमा त म छ भन्नुभयो। त्यो स्पेसलिटी, त्यसको गुणलाई थप जानकार गरेको हुनाले बोली भाषामा म लेख्दा पनि हुन्छ, तर दुईटामा म थियो, अरूमा थिएन नि त। प्याटर्न अनुसार हो, प्याटर्न अनुसार जान्छ कि त्यो सेन्टेन्सको पछाडि चाहिँ कुन चाहिँ फर्ममा छ भन्नेले चाहिँ निर्भर गर्छ कि। भनेपछि म लेखे पनि हुन्छ, गा लेखे पनि हुन्छ त्यसमा चाहिँ है। तपाईँको प्याटर्नमै जानुपर्छ भन्ने पनि छैन, यदि सेन्टेन्स बनेको छ भने, ठिक छ, मिलेको छ भने, ठिक छ। यहाँसम्म हामीले नबुझेको केही छ? शर्मिला सेन्सेलाई केही फिडब्याकहरू दिनुपर्ने छ भने कृपया धुन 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 मेसेजहरू सित्तेको दासाई ड्याम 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 है लाएर चाहिँ सेन्सेलाई, शर्मिला सेन्सेलाई चाहिँ मेसेज गर्नु। जापान सम्बन्धी केही कुराहरू सोध्न मन छ भने सोध्न सक्नुहुन्छ होइन। अहिले जापानमा नि आमेका फुत्ते मास नै निहोन किन नै जापानमा पनि पानी परिरहेछ। अलिकति अगाडि भूकम्प गएको थियो होइन, त्यहाँ चाहिँ अलिकति अगाडि भूकम्प गएको थियो, तर मान्छेहरूलाई चाहिँ हानि भएन होइन, मान्छेहरू सुरक्षित नै रहिरहन्छन्, किन भन्दा भूकम्प रहित घरहरू भएको कारणले है। अनि अहिले अस्तव्यस्त छ जापान चाहिँ, पोलिटिक्समा पनि के भइरहेछ, उहाँ चाहिँ विभिन्न पार्लियामेन्टमा विदेशीको हकमा, जापानिजको हकमा नीति नियमहरू परिवर्तन भइरहेको छ नि होइन। त्यही भएर चाहिँ अब के हुन्छ होला भन्ने चाहिँ खाइ मास, खाइ मास स खाइमास। यो खाइमास भनेको पनि अघिको के हो त? खाएमास के पाल्न सकिन्छ, खानु खेमा लगेको हो नि होइन, खाएरू। खाइमास भनेको के हो त? पाल्नु, जनावर पाल्नु, जीवजन्तु पाल्नु। अघिको प्याटर्नमा के थियो? खाएमास भनेको चाहिँ के थियो त? खाएमास भनेको चाहिँ खानु खेमा। सोधेस् ने, सोधेस्, खाइमास हो, खाइमास हो है। मैले अघि नि ग्रुप भनेको थिएँ नि होइन, होइन होइन, पछि क्लिक भयो है।
सुमिमासेन, माफ गर्नु, खाइमास हुन्छ है, खाइमास हो। अनि त्यो इलाई केमा लगेको त? खाएमासमा लगेको, पाल्न सकिन्छ भनेको है, पाल्न सकिन्छ, पोटेन्सियल फर्म है। खायाम एज, खायाम भन्ने त हुँदैन, खाए, खाएरु, खाएरु भन्ने हुन्छ है। खायम पोटेन्सियल फर्स्ट फर्म। सेन्सेई एन फोको भनिदिनु न, सेन्सेई एन फोको भनिदिनु न, सेन्सेई फोको भनिदिनु न। फोको के भन्ने? एसपी सान, एसएस सान, फोको के थियो? फो हाई सरोजा। सो खाया मासु, खाया ए लेख्नुहोस् है। यो जुन तपाईँहरूको जुन छ नि, यो तपाईँहरूले यो जुन लेख्नुहुन्छ नि, इङ्ग्लिसमा तपाईँहरूले लेख्नुहुन्छ नि, तपाईँहरूलाई याद छ आ इ उ ए ओ पढ्दाखेरि चाहिँ साउन्डमा हो, त्यो चाहिँ तपाईँहरूले चाहिँ कसरी लेख्नुपर्छ भनेर जान्नुपर्छ है। यो चाहिँ हो, यसलाई के भन्छ? आ इ उ ए ओ हो, यो चाहिँ जान्नुपर्छ कि खायामास हुँदैन। यो जानेन भने तपाईँले भन्न खोजेको कुरा नै मेसेज गर्नुभयो भने बुझ्दैनन्, खायामास भनेको के हो भन्ने हुन्छ। हो, यो चाहिँ जान्नुपर्छ है। हो, आ ए I U E O चाहिँ जान्नुपर्छ है, ठिक छ? हाई खायाहरू, खाया, खाया, खाया अर के रुट भर्ब खाऊ। तपाईँको कुरा मैले अझै बुझ्न सकिनँ, के भन्नुभएको? खायामस, खाइमस, खाइरु, सो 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 रुट भर्ब। यो चाहिँ के खानु के को रुट भर्ब यो हुन्छ नि। यहाँ हेर्नुहोस् त, यदि लेख्नुभयो भने खा ए रु यसरी इङ्ग्लिसमा लेख्नु पर्यो भने त्यो खायारु हुँदैन, यसरी हो नि। ए ए ए यो हुन्छ नि होइन, यो त जान्नु पर्यो नि। सुरुमा हजुरहरूलाई सिकाएको हुन्छ नि, के का, केआई कि, केयु कु, केई के अनि केओ को, यो यसरी सिकाएको हुन्छ नि है, ठिक छ है। じゃあ今日はここまでです。本当に皆様どうもありがとうございました。また明日会いましょう。皆様の日は良いなるようにね、お祈りします。温かいお茶を飲みながらね、もう雨が、降るし、なんか、これ時期でしょ？पानी पर्ने मौसम हो नि होइन? そう。だから、傘とかレインコートとか持っていてくださいね。外を出るとき。頑張りましょうね。今日の一日もね。さよなら。さよならは言えない。हामी सायोनारा भन्दैनौँ। また明日会いましょう。लामो समयसम्म चाहिँ नभेट्ने भयो भने सायोनारा हुन्छ। त्यसमा हामी त भोलि पनि भेट्छौँ नि होइन? じゃあね。またね。はい。
टुमा यसको हाइट कतिको आउँछ तपाईँको?
कहाँ गयो त्यो भोइस सजिलो चाहिँ हुँदो रहेछ त्यो।